रवि लामिछाने सहकारी प्रकरणमा थुनिएपछि रासोपा सकिन्छ भन्ने दलहरूलाई घन्टीको लहरले आत्तिए जनता अब डन गुण्डाको पछाडि होइन परिवर्तनको पक्षमा रहेका छन्। यसबारे पुरै जानकारी। रवि लामिछाने विरुद्धको मुद्दा असंवैधानिक, पुराना दलहरूको मनमानी, अब नेपाली जनताहरू चुपचाप लागेर सहेर बस्न सक्दैनौँ, कुनै पनि हालतमा अब मतले जवाफ दिनेछौँ भन्दै नेपाली जनताले गरे यस्तो कुरा सार्वजनिक। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, रवि लामिछानेलाई सहकारी प्रकरणमा झुटा मुद्दा लगाएर रवि लामिछानेलाई थुनिएपछि राष्ट्रिय स्वतन्त्र पार्टी सकिन्छ र आफ्नो दलले बहुमत ल्याउँछ भन्ने दलहरूलाई अहिले घन्टीको लहर देखेर भने निकै नै आत्तिएका छन् भने नेपाली जनता अब डन गुण्डा र मासुभातको पछि होइन परिवर्तनको पक्षमा रहेका छन्। रवि लामिछानेलाई थुनेपछि रासोपा सकिन्छ र हाम्रो मनमानी चल्छ भन्ने आकलन गरेका दलहरू पछिल्लो अवस्थामा घन्टीप्रतिको लहर देखेर निकै नै आत्तिएका छन् भने तिनका कार्यकर्ताहरूको आक्रोश सोसल मिडियामा अहिले देखिन थालेको छ। गाली गलौज र अश्लील शब्द प्रयोग गरेर गुण्डा हामी नै हौँ, गुण्डा हौँ भनेर प्रमाणित गर्दै आएका छन् भने उनीहरू आफ्नो बा बचाउन नयाँहरूप्रति निकै नै आक्रोशित बनेका छन् भने उनीहरूको दुश्मन भनेकै रवि लामिछाने, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, हर्क सापाङ, कुलमान घिसिङ र केही सत्य लेख्ने पत्रकार र केही मिडियाहरू नै रहेका छन् भन्ने कुराहरू आम नेपाली जनताहरूले अहिले बुझिसकेका छन्। त्यो पनि यो हो कि पुराना दलहरूसँग ठूलो संगठन रहेको छ भने विचारविहीन कार्यकर्ताहरू पनि रहेका छन्। बेला मौकामा नारा जुलुस गर्दाखेरि मासु भात र रक्सी खान पाएका छन्। दिनरात खटिने हजारौं कार्यकर्ताहरू पनि पुराना दलहरूमा रहेका छन् भने ती हजारौं कार्यकर्ताहरू भने बिचौलिया समेत रहेका हुन्। तर मूल कुरा त राष्ट्रिय स्वतन्त्र पार्टीमा नेपाली जनताको साथ रहेको छ, किनकि नेपाली जनता गुण्डाको पछि नलाग्ने रहेछन्। नेपाली जनताहरूले 10-12 पटक सत्तामा पुर्याइसकेकाहरूको फेरि के आश गर्ने? 4-5 पटक देशको प्रधानमन्त्री बनेकाहरूले 4-5 पटक कार्यकालमा देश विकास गर्न नसकेको र भ्रष्टाचारीहरूलाई कारबाही गर्न नसकेका अब यी प्रधानमन्त्रीहरूलाई पुनः प्रधानमन्त्रीको पदमा पठाउने हो भने यिनीबाट देश विकास हुने के आशा गर्ने भन्दै नेपाली जनताहरूले गम्भीर प्रश्न गरेका छन् कि यही कारणले गर्दा पनि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति नेपाली जनताहरू निकै नै आकर्षण रूपमा अगाडि बढेका छन् भने अहिले देशैभरि घन्टीको लहर बढेको छ। फागुन 21 गते हुने निर्वाचनमा कुनै पनि हालतमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई विजय गराउने र अबको प्रधानमन्त्री भनेको रवि लामिछाने नै प्रधानमन्त्री हो भन्दै अहिले आम नेपाली नागरिकहरू भने राष्ट्रिय स्वतन्त्र पार्टीको निकै नै आशा राखेका छन्।